जसो सरकारलाई गाली मात्रै गर्छन्, केपी बुढोलाई गाली मात्रै गर्छन्, अब झन् यो सुब्बा गुरुङलाई गाली मात्रै गर्छन् हैन। गाली गरेपछि त यिनीहरूको झन् दिमाग तातियो, तातिएपछि यिनीहरूले यही सामाजिक सञ्जालहरू बन्द गरेपछि त कसरी गाली गर्छन् भन्नपट्टि ला हो। अब यसलाई सही तरिकाबाट सञ्चालन गरे पनि यसलाई चाहिँ कस्तो भिडियो अपलोड गरेछ त, नेताहरूलाई कराएको, घुसखोरी गरेको। अब सबैभन्दा छिटो न्युज, सबैभन्दा देशमा घटेका घटनाहरू, गाउँमा घटेका घटनाहरू, समाचारहरू सबैभन्दा छिटो भनेको फेसबुकबाट हो आउने हैन। युट्युब पनि मान्छेले खोलेर मात्रै हेर्छ, भिडियो हेर्नु पर्यो भनेर तानेर चर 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 गरेर पिस पिस बनाएर काटेर अनि त्यहाँबाट त्यसलाई मजाले रातो तेलमा पर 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 हुने गरेर फ्राई गरेर अनि त्यहाँबाट कोदोको रक्सीसँग टक्क चारजना साथीहरूलाई सँगै राखेर अनि त्यो चर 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 भुटेको मासुलाई च्वाममा खाँदै सट्ट पिउँदै गर्नुपर्ने मन लागिरहेछ। अब के गर्नु? हेलो गाइज, यस्तो होला भनेर मैले सोचेको पनि थिइनँ गाइज। जिन्दगीले यस्तो मोडमा ल्याउँछ, यस्तो गर्छ है। सँगै जिउने सँगै मर्ने कसम खाएर आज यसरी खोलामा आएर आफ्नो मनको दुःख पोख्नु परेपछि होइन गाइज, तिमी मेरो जिन्दगी थियौ, तिमी मेरो सम्पूर्ण थियौ, तिमी मेरो खाना थियौ, तिमी मेरो बास थियौ, तिमी मेरो कपास थियौ, तिमी मेरो प्राण थियौ। तर पनि आजबाट तिमीलाई मैले यसरी यस्तो अवस्थामा म देख्न सक्दिनँ है गाइज। ल हेर्नु त, अब के गर्ने? त मेरो सबै थोक थिइस्, बुढीलाई भन्दा पनि तँलाई मैले माया गरेको थिएँ। तैँले जति मलाई साथ सपोर्ट दुःखमा परेको बेलामा तैँले जस्तो कसैले पनि गरेको छैन मलाई। अब मेरो दाजुभाइ पनि टाढा भएथे होइन, आफन्ती पनि टाढा भएथे, साथीभाइ पनि टाढा भएथे, सबै कुरोलाई जोड्ने तैँले हो मेरो लागि है। यति ठुलो चिज थिइस् कि मेरो लागि त होइन, मेरो सम्पत्ति तैँले गर्दा मैले मलेसियामा महिनामा 3000 सेलेरी थाप्ने कम्पनी पनि छोडेको थिएँ तैँले गर्दा है। अब तैँले गर्दा मैले नेपालमा आमाको लागि एउटा घर किन्छु 50-60 लाखको भन्ने सपना पनि देखेको थिएँ तेरै आशमा होइन। अनि ब्याङ्क ब्यालेन्स पनि राम्रै भएको थियो तैँले गर्दा, राम्रै आय आर्जन भएको थियो तैँले गर्दा है। छोरी जन्मेपछि तँ आइस मेरो जिन्दगीमा, तँ आउने बित्तिकै मलाई मोनेटाइज दिइस्। 3,71,000 प्रोफाइलमा दुई दुई 3 लाख, लगभग 3 लाख 6 लाख 7 लाख फलोवर पेज र प्रोफाइलमा गरेर तैँले मलाई दिइस् है। यति त गरिदिस्, तर बिचैमा छोडेर जाने भइस्। अब मैले दाल भात कसरी खाने है? नेपाल सरकारले गर्नु गर्यो तँलाई माफ गरिदे, म त तँसँग टाढा हुन चाहन्न। किन भन्दा अब सरकारले नै बन्द गरेपछि तँ हाम्रो छेउमा रहने भइनस् है। होइन बुढी, यो हाम्रो जिन्दगी थियो होइन, यो हाम्रो प्राण थियो। तैँले भन्दा पनि धेरै माया यसले गर्थ्यो मलाई, बुझिस्? अब सुख दुःखको साथी होइन, यसले गर्दा 40 लाख नेपालीको जग्गा किन्न सफल भएको थियो इन्डोनेसियामा। यसले गर्दा स्कुटी 3 लाखको स्कुटी एउटा 2 लाखको स्कुटी किन्न सफल भएको थिएँ यसले गर्दा होइन। यसले गर्दा आमाको लागि पनि घर किन्ने प्लान थियो नेपालमा 50 लाखको 60 लाखको, त्यो सबै सपना चकनाचुर बनाएर यसरी निराश गराएर जाने भइस् त। तर पनि केही छैन होइन, दाजुभाइ आफन्ती छरछिमेक सबैजना नजिक भएको थिए यसबाट। किन भन्दा राम्रो इन्कम गर्थेँ नि मैले, एक महिनामा 5 लाख 4 लाख 2 लाख, अझै एकचोटि त 11 लाख एकै महिनामा यसबाट मैले गरेको थिएँ। पताउनेले पताउनुहोस्, नपताउने नपताउनुहोस्, तर यथार्थ यही थियो। जिन्दगी यति राम्रो भएको थियो है। जब छोरी जन्मेपछि यो आयो मेरो जिन्दगीमा, यो आएपछि मेरो जिन्दगी खुसी एकदम सुख बनाइदिएको थियो। तर अब जाँदैछ यो।
तर पनि केही छैन, नेपालबाट जाँदैछ, इन्डोनेसियामा जाँदै छैन, मलेसियामा जाँदै छैन, इन्डियामा गएको छैन। अब जहाँ पनि रहनुहुने, विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले साथ सपोर्ट गर्दै गर्नुहोस् यसलाई, स्याङ्जाली कान्छोलाई है। अब प्रोफाइलमा 4 लाख पुग्न लागिसकेको छ, पेजमा 3 लाख क्रस भएको छ। अब यत्रो साथ सपोर्ट सबै आधाभन्दा बढी नेपालबाट हुनुहुन्थ्यो होइन। अब सरकारले यसलाई बन्द गर्यो। आजभोलि भ्युज पनि 5000 4000 मात्रै आउन थालेको छन् होइन। बन्द गर्यो, सरकारले चाहिँ एकदम राम्रो काम गर्यो, सरकारलाई सल्युट। कतिपय खुसी भएको थिए, कन्टेन्ट मोनिटाइजेसन नेपालमा पनि ल्याइदिएको थियो, नेपालबाट पनि अब अर्निङ गर्न सक्थे, राम्रो पैसा कमाउन सक्थे होइन। अब यो बन्द गरिदिएपछि धेरै राम्रो काम गर्यो सरकारले। सरकारलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। 2024 नोभेम्बर अगाडि नै फेसबुक दर्ता भइसकेको अरे नेपालमा, तर सूचीकरण के को सूचीकरणकै मुचीकरण हो होइन। सुब्बा गुरुङको दुईटा लक्करलाई चाहिँ तानेर चर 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 गरेर पिस पिस बनाएर काटेर अनि त्यहाँबाट त्यसलाई मजाले रातो तेलमा पर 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 हुने गरेर फ्राई गरेर अनि त्यहाँबाट कोदोको रक्सीसँग टक्क 4जना साथीहरूलाई सँगै राखेर अनि त्यो चर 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 भुटेको मासुलाई च्वाममा खाँदै सट्ट पिउँदै गर्नुपर्ने मन लागिरहेछ। अब के गर्नु, मिल्दैन होइन, जिन्दगी यस्तै छ, दुःख सुख काटिरहेछ। अब भोलिदेखि काम खोज्नु पर्यो मेरो लागि, काम छ छैन भने यता जङ्गलतिर जाने हो, पारीतिर जङ्गलतिर होइन, हो पारीतिर जङ्गल जाने, भ्याकुर खोज्ने। हुन त हातमा सिप छ यार, गरेर खाम्ला, यो चलिरहेछ, चल्दैछ, युट्युब छ। अब युट्युब पनि बन्द गर्ने भनेको छ, अब त्यही पनि बन्द भयो भने मेरो त सबै नेपाली साथीहरू मात्रै है। अब यो भिडियो बनाउँदाखेरि धेरैजनाले भन्नुहुन्छ ए कति मोरी हत्या गरेको, साँच्चै भन्नुपर्दा मेरो जिन्दगी सुखमय र सरल बनाएको यसैले हो। पहिला मैले यसैले गरेको, 2024 जनवरीबाट मैले काम गरेको, जनवरी फेब्रुअरीबाट होइन। यति राम्रो राम्रो भएको थियो नि, यति राम्रो प्रगति भएको थियो यसबाट, के थाहा छ जसले गर्छ त्यसैले। अब काम गरेर खान नसक्नेहरूलाई भन्नुहुन्छ, युट्युबमा फेसबुकमा भिडियो गराउन काम गर्न भन्दा पनि गाह्रो हुन्छ, गैँची बेल्चा हान्न भन्दा पनि गाह्रो हुन्छ। स्क्रिप्ट सोच्नु पर्यो, स्क्रिप्ट बनाउनु पर्यो होइन, त्यहाँदेखि कस्तो खाले बनाउने, कस्तो खाले स्क्रिप्ट गर्ने होइन, कसरी एक्टिङ गर्ने, एकचोटि गराउँदा हुँदैन, दुईचोटि गराउँदा हुँदैन होइन, कताबाट खिच्ने अनि कसरी एडिट गर्ने। मान्छेले सोध्छ काम गरेर खान, अब अरे काम गर्न भन्दा पनि गाह्रो छ, काम गर्नु त बरु एकचोटि काम हो, एकचोटि गरेपछि गरिरहन्छ। यो भनेको यति मेहनत, यति लगनशील गर्नुपर्छ नि, के थाहा छ मान्छेलाई, थाहा छैन नि, जसले अब काम गरेर खान भन्नेहरूको लागि यो। अनि गाइज अब मेरो भिडियोहरू आउँछन्, अब नेपालीमा पनि आउँछन्, मलाइ भाषा पनि आउँछन् होइन। भिडियोहरू हेर्दै गर्नु। अब मलेसियामा बस्ने दाजुभाइहरू धेरै हेर्नुहुन्छ मेरो भिडियो, प्रायः जसो मेरो इन्कम यहाँ हेर्नु होला, मलेसियाबाट राम्रो हुन्छ होइन, मलेसियाबाटै राम्रो हुन्छ, मलेसियामै हेर्नुहुन्छ मेरो भिडियो धेरै। केही छैन नेपालमा बन्द भए पनि। अब यो बन्द हुन त कहिलेसम्म हो, यो धेरै दिन टिक्दैन, टिकटक यसरी आउँछ। 2024मै दर्ता भएको अरे यो, तर नेताहरूले है के भनेर यो बन्द गरेको हो भन्ने कुराहरू तपाईँलाई थाहा छ गाइज। के भन्दा हामी कन्टेन्ट क्रिएटरले जति पनि भिडियोहरू अपलोड गर्छौँ नि, त्यो अपलोड गरेको भिडियोहरू कस्ता छन् त भनेर फिल्टर चाहिँ नेपाल सरकारको हातमा हुनु पर्यो अरे। नेपाल सरकारले त्यो भिडियोहरू फिल्टर गर्न पाउनु पर्यो अरे। अब त्यो मेटाले दिँदैन, किन भन्दा कसैको पनि प्राइभेट होइन, यो प्राइभेसीतिर जान्छ। उसले चाहिँ भिडियो चाहिँ उसले फिल्टर गर्न पाउनु पर्यो अरे नेपाल सरकारले है। त्यही भएर अब जनताहरूले त धेरै जसो सरकारलाई गाली मात्रै गर्छन्, केपी बुढोलाई गाली मात्रै गर्छन्, अब झन् यो सुब्बा गुरुङलाई गाली मात्रै गर्छन् होइन। गाली गरेपछि त यिनीहरूको झन् दिमाग तात्तियो, तात्तिएपछि यिनीहरूले यही सामाजिक सञ्जालहरू बन्द गरेपछि त कसरी गाली गर्छन् भन्नपट्टि ला हो। अब यसलाई सही तरिकाबाट सञ्चालन गरे पनि यसलाई चाहिँ कस्तो भिडियो अपलोड गरेछ त, नेताहरूलाई कराएको, घुसखोरी गरेको। अब सबैभन्दा छिटो न्युज, सबैभन्दा देशमा घटेका घटनाहरू, गाउँमा घटेका घटनाहरू, समाचारहरू सबैभन्दा छिटो भनेको फेसबुकबाट हो आउने होइन। युट्युब पनि मान्छेले खोलेर मात्रै हेर्छ, भिडियो हेर्नु पर्यो भनेर। खोल्ने मेन पोइन्ट भनेको फेसबुक, जति बेला पनि मान्छे एक्टिभमा रहने। अब यो फेसबुकै बन्द गरिदिएपछि मान्छेले नेताहरूको बारेमा केही बोल्नै पाउँदैन, केही भन्न पाउँदैन। त्यही भएर केपी बुढोको चलाखीले अब चाहिँ यो सही तरिका के अरे सञ्चालनमा आए पनि नियम के ल्याउने अरे? अब हामीले हालेको भिडियोहरू यिनीहरूले फिल्टर गर्न पाउने अरे, सरकारले फिल्टर गर्न पाउने अरे। फिल्टर चाहिँ अब सरकारको कामलाई गर्नुपर्छ होइन, अनि यिनीहरूलाई फिल्टर गरेर छान्नुपर्छ। 84मा यिनीहरूलाई डाँडै कटाउनुपर्छ, चार पाटो मोरेर। नेपालमा हुने जनताहरू त्यही गर्नु होला। अनि रिमिटेन्स भित्रिरहेको थियो देशमा युट्युबबाट फेसबुकबाट होइन। अब तिमीहरूले तताउँदैछौ जनताहरूलाई, भोलि बिहान देखाउँछन् जनताहरूले, हेरौला तिमीहरूले। ल आजको भिडियो कस्तो लाग्यो? मेरो यो चाहिँ बन्द भएको छैन, किन भन्दा म इन्डोनेसियामा छु, चलिरहेको छ। तपाईँहरू हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस्, मेरो भिडियोलाई सपोर्ट गर्नुहोस्। जति पनि विदेशबाट हेर्नुहुने नेपाली दाजुभाइहरूलाई मबाट हुने सपोर्टहरू गरिरहेको छु। धेरैजनाको पे आउटमा समस्या आइरहेको छ, दिनमा 10 जनाको भन्दा बढीको मैले पे आउटहरू बनाइराखिदिएको छु, बाँकी आउनेको पनि मैले सपोर्ट गर्ने नै छु। यति भन्दै आजको ब्लग भिडियो कस्तो लाग्यो? जय नेपाल, जय नेपाल।